पुरुषहरूलाई हामीले हाम्रो आयोजक कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो कार्यक्रम अब केही बेरमा सुरु हुनेछ। हाम्रा अतिथिहरू हाम्रो मञ्चमा आइसक्नु भएको छ। त्यसैले आदरणीय जनसमुदायहरू छिटोभन्दा छिटो पूर्वबाट।
बाबु आफ्नो नाम भन्नुहोस् है।
बेरोजगार युवाहरू छन्, तिनीहरूलाई यहाँ हामीले विकासको प्रतिफल कसरी पुर्याउने त्यतापट्टि ध्यान दिन हामीले जरुरी छ। अब रातारात विकास निर्माणको काम सम्पन्न हुन त सक्दैन। यो युगौँदेखि जुन समस्या छ यसलाई समाधान गर्न केही समय त लाग्छ, तर सरकारले केन्द्रबाट जो नीतिहरू अगाडि सारेको छ, भले हामीले वर्ष पनि बजेट नीति कार्यक्रम ल्याउन पाएका छैनौँ, त्यसले गर्दाखेरि पुरानै बजेट र नीति कार्यक्रम अन्तर्गत काम गर्नुपर्ने अवस्था छ। तैपनि त्यसको साधन स्रोत अधिकतम सदुपयोग गरेर तपाईँले परिणाममुखी प्रतिफलमुखी काम चाहिँ गर्न जरुरी छ। खास गरी विकास निर्माणभन्दा पूर्वाधार निर्माणकै कुराहरू आउँछन्, त्यसमा केही प्रगति अवश्य नै यहाँ भएको छ। र हामीले पनि पहिले म अर्थमन्त्री छँदाखेरि पनि यो बलिदानी क्षेत्र विकास कार्यक्रम भनेर रुकुम रोल्पा लगायतका ठाउँहरूमा जहाँ बढी द्वन्द्वकालमा क्षति भयो, बलिदान भयो, त्यो क्षेत्रको चाहिँ विकास निम्ति विशेष योजना ल्याउनुपर्छ भन्ने काम हामीले सुरु गरेका छौँ। अहिले त अर्थमन्त्री नै जिल्लाको हुनुहुन्छ, उहाँलाई पनि बढी थाहा छ। अब हामी केन्द्रमुखी बन्ने होइन, माथि सत्तामुखी बन्ने होइन, तल गाउँमुखी जनतामुखी बन्नुपर्छ र हाम्रो प्रशासनको तपाईँहरूको कार्यशैलीमा पनि त्यो परिवर्तन देखा पर्नुपर्छ। हिजो जनता प्रशासन भन्ने बित्तिकै डराउने गर्छ, किनकि उनीहरूसँगको कुत असुल गर्ने, उनीहरूसँग कर असुल गर्ने र उनीहरूमाथि एउटा दमन गर्ने संयन्त्रको रूपमा मात्रै राज्य थियो भन्ने जनताले ठान्दथे र यथार्थ त्यही पनि थियो। तर अबको अवस्थामा चाहिँ प्रशासन र हाम्रा यी विभिन्न निकायहरू जनताका सेवामा समर्पित हुन्छन् र हुनुपर्छ। त्यसैले हामीले व्यवहार त त्यो स्थापित गर्न आवश्यक छ। प्रशासनदेखि जनता डराउने होइन, प्रशासनलाई जनताको एउटा सेवकको रूपमा ठान्ने प्रत्याभूति हामीले गराउनुपर्छ र तपाईँ हाम्रो कार्यशैलीमा त्यो अभिव्यक्त हुनुपर्छ भन्ने म तपाईँहरूसँग विशेष चाहिँ म आग्रह गर्न चाहिँ चाहन्छु।